Hello guys, welcome to my vlog YouTube च्यानलमा स्वागत छ। आजदेखि चाहिँ मैले भ्लग बनाइरहेको छु। मलाई जहाँसम्म लाग्छ साथीहरूले साथ अनि सपोर्ट माया गर्नुहुन्छ भन्ने आशा अनि भरोसा र जिज्ञासा राखेको छु। देख्न सक्नुहुन्छ गाइस, यतातिर चाहिँ हाम्रो साथीहरूको रुम हो। यता एउटा रुम छ, एउटा यता रुम छ, दुईवटा रुम छ होइन। तर किनभने अब नाइट ड्युटी छ होइन। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो किचन हो, हाम्रो किचन हो यो चाहिँ होइन। आज दाजुभाइले एकदम सफा गरेर टिलिक्क टल्काएर आएछु होइन। देख्न सक्नुहुन्छ यो चाहिँ के भएर दुलो भएछ, फेरि दुलो पनि भएको रहेछ। अनि देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो साथीहरूको चुलो हो। अनि यो चाहिँ हाम्रो चुलो हो यतातिर चाहिँ, किनभने चुलो पनि भाँचिसकेको छ गाइस, चुलो पनि भाँचिसकेको छ, 2 वर्ष भयो नि त होइन, अब पुरानो भयो। अनि यसको खुट्टा भनौँ न होइन, खुट्टा पनि छैन गाइस होइन, खुट्टा छैन कि यस्तो देख्न सक्नुहुन्छ होइन, खुट्टा छैन, दुईवटा भाँचेको छ। एउटै किचनमा दुईवटा चुलो किन भन्दाखेरि अब खाना बनाउने बेलामा पालो आउँदैन नि त, त्यही भएर चाहिँ नि हामीले चुलो राखेको के, दुईवटा चुलो राखेको। देख्न सक्नुहुन्छ गाइस, यो चाहिँ फ्रिज हो है। फ्रिजमा के रहेछ त भन्दाखेरि चिकन रहेछ गाइस होइन, देख्न सक्नुहुन्छ चिकन रहेछ। अनि तल चाहिँ के रहेछ भन्दाखेरि यसमा चाहिँ सब्जीहरू राखेको रहेछ क्या, यो चाहिँ अचार हो कि के हो होइन, देख्न सक्नुहुन्छ अचार हो क्या अरे। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ होइन मुला, कत्रो बडो मुला गाइस देख्न सक्नुहुन्छ। तर यसलाई चाहिँ के गर्छ भन्दाखेरि होइन, अचार बनाउँदैन साथीहरूले सब्जी बनाएर खान्छ है, एकदम मिठो बनाउँछ साथीहरूले होइन। म त तर मलाई चाहिँ खासै मन पर्दैन। अनि आज के बनाउने भन्दाखेरि कोपी बनाउनु पर्ला जस्तो छ, कोपीहरू सब्जीहरू मिसाएर बनाउने गाइस, देख्न सक्नुहुन्छ गाइस। अनि यतापट्ट चाहिँ उतापट्ट चाहिँ अब साथीहरूको रुम भइहाल्यो। यो चप्पल भन्नेमा चाहिँ डे ड्युटी हो, उतापट्टि चाहिँ नाइट ड्युटी हो गाइस। अनि यतातिर चाहिँ हाम्रो रुम हो गाइस। हाम्रो रुम चाहिँ कस्तो छ भन्दाखेरि देख्न सक्नुहुन्छ, यतातिर देख्न सक्नुहुन्छ बङ्गाली भाइ छ, अनि यता देख्न सक्नुहुन्छ नेपाली दाइ छ, ऊ पनि ड्युटी गएको रहेछ अहिले। अनि यता देख्न सक्नुहुन्छ यो चाहिँ मेरो बेड हो गाइस। उता माथि देख्न सक्नुहुन्छ पुरै यसमा चाहिँ खुल्ला थियो होइन, मैले यसमा चाहिँ पत्रिका लगाइदिएको, अस्ति भर्खर ल्याएर मैले यसमा पत्रिका लगाइदिएको, सबै मैले लगाएको भर्खरै। अनि यता चाहिँ कपडाहरू पनि यहीँ सुकाइदिएको छु। यो चाहिँ नेपाली दाईको बेड हो, तर यसरी राखेको किन होला थाहा भएन होइन, तर यसरी त नराख्नै पर्ने, कहिले पनि यसरी त राख्दैन थियो, तर यसरी राखेको रहेछ। सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला युट्युब च्यानललाई भन्न चाहन्छु। फेरि पनि राम्रो राम्रो कन्टेन्ट लिएर आउनेछु।